नमस्कार अनि स्वागत छ प्रतिभा हेण्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाई सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले यो मफलरमा टोपी र त्यसको साथसाथै यो पकेट एट्याच गरेको भिडियो लिएर आएको छु। आजको यो डिजाइन कसरी बनाउने भनेर जान्नको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा हेण्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनु होला र नजिकै भएको बेल आइकन पनि प्रेस गरिदिनु होला, जसले गर्दा हजुरहरूलाई नयाँ भिडियो अपलोड हुन जानकारी हुनेछ। भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नुहोला, शेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। र प्रतिभा हेण्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्योमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लिंक म डिस्क्रिप्सन बक्समा राख्ने नै छु। आजको यो डिजाइन एकदमै सजिलो छ, बिगिनर्सले पनि सजिलो तरिकाले बनाउन सक्नुहुन्छ यो डिजाइन। योमा मैले टोपीमा अलिकति फरक राखेको छु र यही डिजाइन पनि राख्न सक्नुहुन्छ टोपीको लागि। मैले चाहिँ योमा अलिकति फरक गराएको छु। यो पुरै हामीले योमा मफलर स्टिच, रिब स्टिच पनि भन्छ यसलाई, यो प्याटर्न मात्रै राखेको छु मैले। र यो पकेट चाहिँ अप्सनल हो, तपाईले राख्न पनि सक्नुहुन्छ र नराख्न पनि सक्नुहुन्छ योमा। र यो टोपी चाहिँ योमा नै मैले सिलाइदिएको छु यसरी। यो पकेट चाहिँ पछि बुनेर एट्याच गरेको हो। मैले अगाडि पनि भने एकदमै सजिलो छ यो, बिगिनर्सले पनि सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। र मैले योमा टोपीमा अलिकति फरक डिजाइन गराएको छु, तपाईले यही रिब स्टिच या मफलर स्टिच पनि राख्न सक्नुहुन्छ। आउनुहोस् आजको यो डिजाइन सुरु गरौँ। आजको यो डिजाइनको लागि मैले यो जुन मफलर बनाएको छु त्यसको साथसाथै पकेट छ यो। यसको लागि मैले मल्टी कलरको धागो, यो खालको धागो युज गरेको छु भने 10 नम्बरको काटी प्रयोग गरेको छु योमा। र यो टोपीको लागि चाहिँ मैले 8 नम्बरको काटी प्रयोग गरेको छु र यो डबल धागोको हो, यो चाहिँ सिंगल धागोको हो। मैले यो मफलर चाहिँ तयार बनाइसकेको छु। योमा मफलर स्टिच, रिब स्टिच पनि भन्छ। मैले यसको डिजाइन पहिले नै राखिसकेको छु मैले मेरो युट्युब च्यानलमा, तपाईले त्योमा पनि हेर्न सक्नुहुन्छ। यो मैले पुरै 10 नम्बरको काटीले प्रयोग गरेको छु। योमा 10 नम्बरको काटीले बुनेको हो र योमा मैले टोटल 30 घरबाट सुरु गरेको छु। योमा 30 घरले बनाएको छु। तपाईले योभन्दा चौडा लाउनुहुन्छ भने त्यो यो अनुसारको यही नै 30 घर नै हुनुपर्छ भन्ने छैन, तपाईले योमा अलिकति बढाएर पनि राख्न सक्नुहुन्छ घर, र योभन्दा अलिकति कम साइजको पनि बनाउन सक्नुहुन्छ। र मैले एक साइडमा पकेट राखिसकेको छु। अब यही पकेट हामी अर्को साइडमा पनि राख्छौँ। त्यसको साथसाथै योमा हामी मैले यहाँनिर अलिकति यो साइडमा मैले यो मार्क गरेको छु। योमा हामी टोपी एट्याच गर्छौँ। यो टोपीको डिजाइन पनि मैले अगाडि नै राखिसकेको छु। दुई घर सुल्टो दुई घर उल्टोको डिजाइन हो यो, अलिकति फरक देखिराखेको छ योमा मल्टी कलरको यो धागो भएर। दुई घर सुल्टो दुई घर उल्टोको बोर्डर राखेको छु। त्यसको साथसाथै हामी यो दुई घर सुल्टो दुई घर उल्टोकै डिजाइन हो। यो टोपीको डिजाइन पनि मैले राखिसकेको छु, तपाईले त्योमा पनि हेर्न सक्नुहुन्छ। र यही नै डिजाइन राख्नुपर्छ भन्ने छैन, तपाईले अरू कुनै पनि टोपीलाई योमा राख्न सक्नुहुन्छ। अनि कुनै डिजाइन छ भने जस्तै यस्तै खालको हुनु पर्यो बोर्डर सहितको, त्यसलाई हामी यसरी योमा एट्याच गर्न सक्छौं। र यो पकेटमा चाहिँ मैले 20 घर मात्र राखेको छु, अलिकति हामीले हात राख्नलाई मात्रै बनाएको छ योमा। मैले अगाडि पनि भने तपाईले कतिको ठूलो साइजको लगाउनुहुन्छ त्यो अनुसारको बनाउन सक्नुहुन्छ। ठूलो साइजको बनाउँदा पकेट पनि अलिकति ठूलो हुन जान्छ, त्यसैले तपाईले यो पकेट नि ठूलो गराउनुहुन्छ भने त्यही अनुसारको घर राख्नुपर्ने हुन्छ। मैले योमा 30 घर मात्र राखेको छु योमा भने योमा चाहिँ मैले यो पकेट चाहिँ 20 घरको मात्र बनाएको छु।
अब हामी यही साइजको पकेटको लागि यताको साइडमा को लागि हामी यो पकेट गराउँछौँ, बुन्छौँ। मैले अगाडि पनि भने 10 नम्बरको काटी प्रयोग गरेको छु भनेर। र योमा टोपीमा चाहिँ मैले 8 नम्बरको काटी प्रयोग गरेको हो। यो डबल धागोले बुनेको छ, यो अलि बाक्लो नै छ यो। तपाईले योमा 10 नम्बरको काटी पनि प्रयोग गर्न सक्नुहुन्छ र अन्य डिजाइन पनि राख्न सक्नुहुन्छ। यो मफलर मैले 30 घरको बनाएको छु भने पकेटको लागि चाहिँ मैले 10 नम्बरको काटी प्रयोग गरेको छु र 20 घर गराउने। योमा मैले अगाडि पनि भनेको छु, योमा हामी अलिकति टाइट घर राख्नुहुन्छ भने त्यसको लागि दुईवटा काटी प्रयोग गर्नुपर्ने हुन्छ। यसरी 20 घर राख्ने। अब हामी यसको लागि पहिलो घर बुन्छौँ, अगाडि धागो यसलाई स्लिप गर्ने र फेरि यसलाई बुन्ने, फेरि अगाडि धागो यसलाई स्लिप, यसलाई बुन्ने, फेरि अगाडि धागो यसलाई स्लिप गर्ने र यसलाई बुनिदिने। यसरी नै हामी यो लाइन र लास्ट घरलाई यसरी उल्टो बुनिदिने र फेरि हामी उल्टो लाइनमा नै आयो। उल्टो लाइनको पहिलो घर हामी यसरी निकाल्छौँ र अगाडि धागो लिएर यो उल्टो घरलाई हामी स्लिप गर्छौँ र यस उल्टो घरलाई यसरी बुन्छौँ। फेरि अगाडि धागो उल्टो घरलाई स्लिप गर्ने र यसलाई यसरी बुनिदिने। यही नै रिपिट गर्दै जाने हो। म यसलाई यसको लम्बाइसम्म, जस्तै हाम्रो यो पकेटको जति लम्बाइ छ म त्यही अनुसारको यतिसम्म बुनेर हजुरहरूलाई देखाउँछु। यसरी मैले यसको साइज पुरा गरिसकेँ। अब हामी यसको घर मारिदिन्छौँ। त्यसपछि फेरि हामी यसलाई त्यो मफलरमा सिलाउँछौँ। त्योभन्दा अगाडि यसलाई यसरी घर मार्दै जाने, धेरै लुज पनि होइन, धेरै टाइट पनि होइन, यत्तिकै गराउँदै घर मार्दै जाने। यसरी हामी घर मार्दै अन्तिममा आयो। अलिकति सिलाउने जति बाँकी राखेर हामी यो धागोलाई चुडाइदिन्छौँ र अब योमा हामी सिलाउँछौँ। यो मफलरमा फेरि एक साइड उल्टो एक साइड सुल्टो हुन जाला। हामी यो सुल्टो साइडमा यसरी सिलाउँछौँ। यसरी राखिदिनु र हामी यता जस्तै 1 2 3 वटा सुल्टो घर छोडेको छ र यता पनि 1 2 वटा सुल्टो घर छोडेको छ। यही तरिकाले पनि हामी गराउँछौँ। यता 1 2 वटा सुल्टो घर र 1 2 3 वटा सुल्टो घर, यही तरिकाले हामी गराउँछौँ। र यसको त्यो जति छोडेको छ यही नै साइजमा गराउनु पर्छ भन्ने छैन, तपाईले तलमाथि पनि अलिकति गराउन सक्नुहुन्छ। यसको पकेटको लागि आफूलाई कतिसम्मको सजिलो लाग्छ त्यो अनुसारले तपाईले गराउन सक्नुहुन्छ। यसमा हामी यसरी पिनले अड्डाइदियो भनेपछि सजिलो हुन्छ, यो यताउता जाँदैन र हामीलाई सिलाउनलाई सजिलो हुन्छ। हामी यो साइडमा यसरी अड्डाइदिने।
यसरी अड्डाइदियो भने हाम्रो यताउता सर्दैन र यही तरिकाले हामी सिलाउन सक्छौँ। अब यो पिनलाई निकालिदिनु र 1 2 3 वटा छोडेको छ हामीले, योमा यसरी सिलाइदिने। अलिकति 1 2 पटक फेरि एउटैमै गराइदिनु, जसले गर्दा हाम्रो यो बलियो पनि हुन्छ र यसलाई यसरी सिलाउँदै जाने। यही तरिकाले हामी यो लाइन सिलाउँछौँ यहाँसम्म र यहाँदेखि हामी यही तरिकाले सिलाउँदै जान्छौँ। यसको चारतिरैबाट यसरी तीन ठाउँमा 1 2 3 ठाउँमा हामी सिलाउँछौँ। यही तरिकाले हामी यो सुल्टोबाट नै यसरी सिलाउँदै जान्छौँ। म यो पुरै सिलाएर हजुरहरूलाई देखाउँछु। यसरी हामी लास्टमा आइसक्यो। अब यहाँनिर यसरी गाँठो पारेर यसलाई चोडाइदिने, यसलाई भित्रभित्र लगेर यसरी राखिदिनु, जसले गर्दा हाम्रो धागोहरू देखिँदैन। यसरी धागो अब चुडाइदिने। योमा हाम्रो दुवै साइडको पकेट तयार भयो। यसरी हेर्न सक्नुहुन्छ। मैले अगाडि पनि भनेको छु तपाईहरुलाई, तपाईले आफ्नो साइज अनुसारको ठुलो सानो बनाउन सक्नुहुन्छ। योमा बच्चाको लागि हो भने योभन्दा सानो साइज पनि बनाउन सक्नुहुन्छ र ठुलोको लागि हो भने तपाईले योभन्दा ठुलो साइजमा पनि बनाउन सक्नुहुन्छ र तपाईले यही साइजमा पनि बनाउन सक्नुहुन्छ। मैले अगाडि पनि भने यो 30 घरको हो भनेर र 10 नम्बरको काठी प्रयोग गरेको छ। अब हामी यसमा यो टोपी राख्छौँ यहाँ। तर यो टोपी राख्नुभन्दा अगाडि योमा मैले अलिकति एक साइड लामो र एक साइड छोटो बनाएको छु। तपाईले बराबर पनि गराउन सक्नुहुन्छ र मैले योमा चाहिँ एक साइड लामो गराउनुको कारण चाहिँ अलिकति फोल्ड गर्छौँ हामी घाँटीमा फेरि, त्यो कारणले गर्दा फोल्ड गरेर जुन हाम्रो यो पकेटको साइज अनुसार यो तिर बराबर हुन आउँछ, तर यो माथिको हामी फोल्ड गर्ने भएर एक साइड अलिकति लामो हुन्छ यो टोपीको, तर फोल्ड गर्दा ठिकै हुन आउँछ तल। अब यो साइड जुन मैले यो अलिकति एक साइडको पकेट राखेर गराइसकेपछि यो यसमा मैले मार्कर राखेको छु। अब यसमा हामी सिलाउँछौँ। यो टोपीको सिलाइ भयो, यसलाई हामी पछाडि राख्छौँ र यहाँदेखि यहाँसम्म यसलाई सिलाउँछौँ। यसमा पनि हामी अगाडिको झैँ गरेर यसलाई यसरी सुल्टो गरेर नै सिलाउँ यो तरिकाले, जसले गर्दा हामीलाई सजिलो पनि हुन्छ। प्रत्येक लाइनमा जस्तै प्रत्येक यो घर अनि प्रत्येक यो घर यसरी नै हामी सिलाउँ। यो पिन भएको ठाउँमा र योमा यसरी सिलाउँदै जाने। मैले गाँठो पारी यहाँ पिनलाई निकालौँ। अब धागोलाई हामी पछि लुकाउन पनि सक्छौँ र यो सिलाउँदै गर्दा पनि यसरी लुकाउन सक्छौँ। यसरी प्रत्येक घरबाट यसरी सिलाउँदै जाने।
हाम्रो यो जुन पिन छ यहाँसम्म हामी सिलाउँछौँ। म यहाँसम्म सिलाएर हजुरहरूलाई देखाउँछु। यसरी मैले यहाँसम्म यो पिन भएको ठाउँसम्म बनाइसकेँ। अब हामी यो पिनलाई पनि निकाल्छौँ र यो धागो ठिक्क भएको छ योमा म यसलाई क्रुसले नै गराउँछु भित्रतिर लगेर। हाम्रो यो सिलाइ भयो। यो टोपी यसरी योमै एट्याच भएको छ। तपाईले यो मफलर स्टिचको टोपी पनि राख्न सक्नुहुन्छ या अन्य कुनै डिजाइनको पनि राख्न सक्नुहुन्छ। यही नै डिजाइन हुनुपर्छ भन्ने छैन। यसरी हाम्रो यो यसमा एट्याच भयो। त्यसको साथसाथै यो हाम्रो पकेट भयो। हामीले यो टोपी पनि योमा एट्याच गरिसक्यो। तपाईले यसमा माथि सानो पम्पम पनि राख्न सक्नुहुन्छ यो टोपीको माथि। मैले चाहिँ यो नर्मलै बनाएको छु, राखेको छैन। तपाईले चाहिँ राख्न पनि सक्नुहुन्छ। र हाम्रो यो दुवै साइडको यो पकेट पनि भयो, यो टोपी भयो। यसरी पुरै क्यामेराले चाहिँ लिइरहेको छैन। यसरी हाम्रो यो पकेट, यो दुईवटा पकेट भयो। त्यसको साथसाथै यो हाम्रो टोपी। र तपाईले योमा जस्तै मैले योमा सादा राखेको छु, योमा तपाईले झुम्काहरू पनि राख्न सक्नुहुन्छ। धागोलाई काटेर योमा राख्न सक्नुहुन्छ। मैले चाहिँ योमा यत्तिकै राखेको छु, यो झुम्का राखेको छैन। आजको हाम्रो यो पकेटसितको मफलर र टोपी को डिजाइन तयार भयो। यो डिजाइन पक्कै पनि मन पर्यो होला भन्ने अपेक्षा राखेको छु मैले। आजको यो डिजाइन कस्तो लाग्यो हजुरहरूलाई? प्लिज मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। र बुनाई सम्बन्धी भिडियोहरू हेर्नको लागि प्रतिभा हेण्डमेड क्रियशन हेर्दै गर्नुहोला। धन्यवाद।